उपनिर्वाचन सम्पूर्ण तयारी पूरा, निर्धक्क भई मतदान गर्न आयोगको आग्रह। गगन लक्षित प्रचण्डको अभिव्यक्ति अनैतिक र झुट्टा कुरा गर्न सक्ने भएको देख्दा दया लागेको छ। चीन भ्रमणको तीव्र तयारीमा प्रधानमन्त्री ओलीको भ्रमणबाट नेपाल चीन सम्बन्ध नयाँ उचाइमा पुग्ने अपेक्षा। प्रधानमन्त्री ओलीले चीन भ्रमणबारे राष्ट्रपति पौडेललाई गराए जानकारी। पेट्रोल र हवाई इन्धनको मूल्य बढ्यो। भर्खर बिहे गरेकी किबिनालाई वज्रपात, आमाको दुर्घटनामा मृत्यु, भाइले गरे आत्महत्या। फेवातालको मापदण्ड अतिक्रमण गर्ने पर्यटन व्यवसायी कणसाखीको water front hotel Nepal communist party बहुमतले भत्कायो। बढ्न थाली आगलागीका घटना, 24 घण्टामै 10 ठाउँमा आगलागी। सिरियाको अलेप्पो सहरका अधिकांश भाग विद्रोहीको नियन्त्रणमा। एनपीएल सुरु, विराटनगरलाई हराउँदै जनकपुरको विजयी सुरुवात। एनपीएल हेर्दा टियु मैदानमा दर्शकबीच धकेला धकेल, 6 जना घाइते लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ उपनिर्वाचन सम्बन्धी समाचारको प्रसङ्गबाट। आज हुने स्थानीय तहको उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। निर्वाचन आयोगले आइतबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुने र निर्वाचन हुने वडामा मतदाता नामावलीमा आफ्नो नाम समावेश भएको मतदान केन्द्रमा उपस्थित भई रोजेको उम्मेदवारीको निर्वाचन चिन्हमा निर्धक्क भई मतदान गर्न सम्पूर्ण मतदातालाई आग्रह गरेको छ। मतदातालाई मताधिकारको उपयोग गर्न र सहजता प्रदान गर्न अभिप्रायले मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राजधानी स्थानीय लेखा नम्बरको परिचय पत्र वा सवारी चालक अनुमति पत्रको सकल प्रमाणपत्रका आधारमा मतदान गर्न सकिने व्यवस्था मिलाइएको आयोगले स्पष्ट पारेको छ। तर त्यस्ता मतदाताको आयोगबाट प्रकाशन भएको अन्तिम मतदाता नावलीमा नाम भने समावेश भएको हुनुपर्नेछ। चिनिया समकक्षी ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणमा प्रधानमन्त्री केपी शर्मा ओलीबाट मक्सिर 17 गतेदेखि 20 गतेसम्म हुने चीनको औपचारिक भ्रमणको तयारी तीव्र गरिएको छ। प्रधानमन्त्रीको यो भ्रमणले नेपाल र चीनबीच सरकारी तथा जनस्तरमा विद्यमान सुमधुर सम्बन्ध नयाँ उचाइमा पुग्ने अपेक्षा दुवै देशका नागरिकले गरेका छन्। भ्रमणको पूर्व सन्ध्यामा सत्ता साझेदार नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसका शीर्ष दल र संयन्त्र स्तरमा विभिन्न चरणमा Belt and Road Initiative BRI लगायत दुई मुलुकका सहयोग र सहकार्यका सम्भावित विषयमा घनीभूत छलफल भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई आत्मसमीक्षा गर्न अनुरोध गरेका छन्। शनिबार काठमाडौँमा कागेश्वरी मनोहरा 2 आल्ल पुगेका प्रचण्डले पत्रकारहरूसँग कुरा गर्ने क्रममा काङ्ग्रेस महामन्त्री गगन थापालाई आत्मसमीक्षा गर्न आग्रह गरेका हुन्। अध्यक्ष प्रचण्डले गगन थापामा केही महिना आएको परिवर्तन र त्यससम्म झरेर हुँदै नभएको कुरा जनताका अगाडि बोलेको देख्दा दया लागेको पनि बताएका थिए। उनले भने, कति छिटो कति तल झर्न सकेको एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति साँच्चै नै दया लागेको छ। किर्तिपुरमा बिहिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै काङ्ग्रेस महामन्त्री थापाले माओवादी अध्यक्ष प्रचण्डले हप्तामा एक पटक आफ्ना सभापति देउवालाई प्रधानमन्त्री बनिदिन खबर पठाउने गरेको अभिव्यक्ति दिएका थिए। तर त्यसको पछिपल्ट अध्यक्ष प्रचण्डले गगन थापाको अभिव्यक्तिमा कुनै सत्ता नभएको बताएका हुन्। पेट्रोल र हवाई इन्धनको मूल्य बढेको छ। नेपाल आयल निगमले आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा 1 रुपियाँ, हवाई इन्धनमा आन्तरिकमा 2 रुपियाँ र हवाई इन्धन अन्तर्राष्ट्रियमा प्रति लिटर 15, पोखरामा 34 र भैरवामा 33 अमेरिकी डलर वृद्धि गरेको छ। यसअनुसार अब पेट्रोलको मूल्य काठमाडौँ, पोखरा र दिपायलमा 160 रुपियाँ, सुर्खेत र दाङमा 159 रुपियाँ र बाँकी क्षेत्रमा 157.50 रुपियाँ पर्नेछ। यस्तै हवाई इन्धन आन्तरिक प्रति लिटर 128 रुपियाँ पर्नेछ भने अन्तर्राष्ट्रिय हवाई इन्धन अन्तर्राष्ट्रिय काठमाडौँ 975, पोखरा 818 र भैरवा 802 अमेरिकी पर्ने डलर रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। उनीहरूबीच राष्ट्रपति निवासमा भेटवार्ता भएको हो। भेटमा आसन्न चीन भ्रमणबारे प्रधानमन्त्री ओलीले छलफल गरेको बताइएको छ। प्रधानमन्त्री ओली परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई लिएर राष्ट्रपति पौडेललाई भेट्न पुगेका थिए। त्यसअघि शनिबार बालुवाटारमा नेकपा एमाले र नेपाली काङ्ग्रेस नेताहरूबीच पनि भेटघाट भएको थियो। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतले कणसाखीको पोखराको फेवाताल किनारमा रहेको वाटरफ्रन्ट रिसोर्ट भत्काएको छ। राष्ट्रका जनघात, शोषण, उत्पीडन, राष्ट्र, जनता र सार्वजनिक तथा सामुदायिक सम्पत्तिको दोहन, भ्रष्टाचार, वित्तीय शोषण, अपराध र माफियाजनहरूका लागि सशक्त र सशक्त सङ्घर्ष गर्दै आएको छ उल्लेख गरेको छ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत स्पष्ट छ। वर्तमान दलाल संसदीय पुँजीवादी व्यवस्थाको अन्त्य गरी वैज्ञानिक समाजवादी व्यवस्थाको स्थापनाले मात्रै देशमा स्वाधीनता विकास आउने ठहर गरेको छ। यस्तै स्वतस्फूर्त संरचना भत्काएको तालको संरक्षणमा सहयोग गर्ने अनुरोध समेत गरेको छ। सम्पूर्ण कास्कीवासी जनसमुदायलाई फेवातालको संरक्षणको अभियानमा जोडिन अपिल समेत गरेको हो। एक साता अघि मात्र विवाह बन्धनमा बाँधिएकी अभियन्ता गिवाना मगरलाई अकल्पनीय वज्रपात परेको छ। उनले 24 घण्टाको अन्तरालमा आमा र भाइलाई गुमाएकी छिन्। गिविनाकी आमाको शुक्रबार सवारी दुर्घटनामा मृत्यु भएको थियो। लगत्तै शनिबार भाइले आत्महत्या गरेको प्रहरीले जनाएको छ। पोखरा महानगरपालिका 25 यामदीमा ग 2 ख 1460 नम्बरको ट्रकले जेब्रा क्रसिङमा ठक्कर दिँदा गिविनाकी आमा 55 वर्षीय धनकुमारी बुढाको मृत्यु भएको थियो। टाउकोमा गम्भीर चोट लागेको अवस्थामा धनकुमारीलाई पोखरा मणिपाल पुर्याइएको थियो। हिउँद लागेसँगै आगलागीका घटना बढ्न थालेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न 10 स्थानमा आगलागी भएको छ। उक्त आगलागीमा पर 3 जना घाइते भएका छन्। आगलागीबाट 7 लाखभन्दा बढी क्षति भइसकेको छ। चिसो बढेसँगै आगो ताप्ने क्रम बढेको र सोही क्रममा आगलागीका घटना पनि बढ्न थालेको, कतिपय ठाउँमा सावधानी नअपनाउँदा आगलागी भएको र कतिपय स्थानमा भने विद्युत चुहिएर आगलागी भएको पाइएको छ। प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले हिउँद लागेसँगै आगलागी घटना बढ्न थालेको आवश्यक सावधानी अपनाउन सर्वसाधारणमा अनुरोध समेत गरेका छन्। अन्तर्राष्ट्रिय समाचार। सिरियाको एलेप्पो सहरका अधिकांश भाग विद्रोही समूहले नियन्त्रण गरेको छ। सिरियाली सेनाले विद्रोही अलेप्पोको ठूलो भागमा प्रवेश गरेको स्वीकार गर्दै सरकार पक्षधर सशस्त्र बलका दर्जनौं व्यक्ति मारिएको र अरू घाइते भएको जनाएको छ। 2 महिना लामो युद्धपछि इजरायल र इरान समर्थित हिजबुल्लाह समूहबीच छिमेकी लेबनानमा युद्धविराम लागू भएकै दिन बुधबारदेखि लडाकुले इरानी र रुसी समर्थित सिरियाली सरकारका सेना विरुद्ध व्यापक आक्रमण गरिरहेका छन्। अब खेल समाचार। Nepal premier league NPL cricket प्रतियोगिता अन्तर्गत जनकपुर रोयल्सले विजयी सुरुवात गरेको छ। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु भएको उद्घाटन खेलमा विराटनगर किङ्सलाई पराजित गर्दै जनकपुर रोयल्सले विजयी सुरुवात गरेको हो। टस हारेर आमन्त्रणमा ब्याटिङ पाएको विराटनगर किङ्सले प्रस्तुत गरेको 128 रनको लक्ष्य जनकपुर रोयल्सले 15.3 ओभरमा मात्र 2 विकेटको क्षतिमा पुरा गरेको छ। सुरुवातमै ओपनर ब्याट्सम्यान गुमाएको जनकपुर रोयल्सको पारीलाई लाहारी पिल्लथ्या र हर्ष ठाकरले लयमा फर्काएका थिए। जनकपुर रोयल्सका ओपनर ब्याट्सम्यान आसिफ शेख पहिलो ओभरको चौथो बलमा बोल्ड भएका थिए। नेपाल प्रिमियर लिग एनपिएलको उद्घाटन खेलका क्रममा धकेला धकेली हुँदा 6 जना घाइते भएका छन्। खल्तीबाट टिकट काटेर पनि मैदान छिर्न नपाएपछि दर्शकले टिकट काउन्टरमा विरोध जनाएका थिए। विरोधका क्रममा प्रहरी र दर्शकबीच धकेला धकेल भएको थियो। धकेला धकेलका बीच फलामको गेट पल्टिँदा 6 जना घाइते भएको प्रहरीले जनाएको छ। प्रहरी स्रोतका अनुसार घाइतेमध्ये 4 जनालाई सामान्य रहेको छ भने 2 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।